अब अपडेट चाहिँ नि तपाईँको आज गइयो अदालत, ए सरी यता परिसर गइयो। अब परिसरबाट लग्यो, तपाईँलाई थाहा नै छ जिल्ला सरकारी वकिल, काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालय लगेर एक दिन थप भयो म्याद।
ल साथीहरू, एक दिन म्याद थप भयो भन्ने दिनेश सरबाट हामीले थाहा पायौँ। न्युजहरू
अनि दिपेन दाइलाई पनि भेट भयो, त्यही दिपेन दाइसँग आफैले, दिपेन दाइले आफैले एक दिन भनेर आत्ति उम्ला गर्नुभयो।
ए हजुर।
त्यो सर एक दिन भन्दा कहिले भोलि फिनिस हुन्छ त्यो डेट?
भोलि त होला नि, अब आजसम्म त उनीहरूको 4 दिन थियो, त्यो भएर चौथो दिन आज लाने परिहाल्यो। अब भोलि लानु पर्ने त होला नि, अब कि भोलि हुन्छ कि पर्सि हुने, म पनि कन्फ्युज भएँ कि अब, किनभने एक दिन थप भनेको छ, आजसम्म त उनीहरूको थियो होइन, अब भोलि लाने त होला, अब भोलि लाने हो कि पर्सि लाने हो। अब जस दिपेन दाइसँग एकछिन गफ भयो, पछि शशाङ्क भाइहरू पनि आएको थियो, हाम्रो प्रवेश भाइ पनि आएको, के अरे ऊ पनि पारस भाइ पनि थियो, अर्को एकजना भाइहरू पनि थियो, एकछिन हामी गफ गऱ्यौँ, कृष्णजी पनि हुनुहुन्थ्यो, अनि हामी एकछिन गफ गऱ्यौँ दाइसँग, त्यहाँ एकछिन तल राखेर, किनभने त्यहाँबाट फेरि उता जिल्ला अदालत लानु पऱ्यो नि त त्यो थप गर्नलाई त। कति आज चाहिँ नि अलि हिजो अस्ति पहिलाभन्दा चाहिँ अलिकति मैले अलिकति पहिला हिजो अस्तिभन्दा अलिक फ्रेस कम भयो कि जस्तो चाहिँ मलाई आभास भयो है। अब थकाइ पनि भएर होला, थकान पनि भएर होला होइन, स्ट्रेस पनि भइहाल्यो होइन, त्यसले गर्दा पनि होला, तर अलि निराश जस्तो हल्का। अनि मैले बुस्टअप हुने खालको कुराहरू पनि गरिदिएँ त्यहाँ बसेर, अनि यस राम्रै कुरा भयो एकछिन। त्यही अब त्यहाँ सरकारी वकिल दाइले भने अनुसार है, दाइले भन्नुभएको छ के भन्नुभयो भने अब त्यहाँ सरकारी वकिल कार्यालयमा त्यहाँ प्रहरीद्वारा नै ले नै के भन्नुभयो भने वकिलको समक्ष त्यो विपक्षीहरू तिनीहरू चाहिँ नि फ्रड हो भनेर भनेर के, त्यो चाहिँ राम्रै कुरा है, त्यो एकदम राम्रो, हाम्रो लागि पोजिटिभ कुरा हो। प्रहरीले चाहिँ सरकारी वकिलको कार्यालयमा चाहिँ ती जसले गरेका तिनीहरू चाहिँ नि फ्रड हुन् भनेर भनेर के भनेर त्यो ईश्वर साहबले त्यो पोजिटिभ हो, दाइले आफैले भन्नुभयो यो चाहिँ नि। अनि उनीहरूले चाहिँ एक दिन थप्ने भनेर सरकारी वकिलले भनेर के आफूले सरकारी वकिल कार्यालयले सम्बन्धित व्यक्ति पनि जान्छ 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 जान्छ, वकिल हुन्छ नि त, वकिल हुन्छ, अनि सम्बन्धित मान्छे एक दुईजना जानु पाउँछ, अरू त बाहिरै कोर्ने हो, किनभने त्यहाँ एकदम भिड हुन्छ क्या तपाईँको। त्यहाँ दिपेन दाई मात्र होइन कि त्यहाँ त्यो म्याद थप उसको लागि चाहिँ सरकारी वकिल कार्यालयमा विभिन्न वृत्तहरूको पनि लिएर आइरहेको हुन्छ क्या, त्यो जसलाई केस लागेकोहरू टन्न थियो तपाईँको। अब काठमाडौँ उपत्यकामा हेर्नु न यत्रो छ कार्यालयहरू होइन, प्रहरी प्रभागहरू थुप्रै छ नि त जहाँ मुद्दा चल्छ नि, अनि सबैले ल्याउँछ ल्याउँछ त्यही ल्याउँछ कि, खालि उनीहरूको कलर फरक हुन्छ होइन। अब त्यो लाउने युनिफर्ममा लेखेको पनि हुन्छ, कस्तो धेरै जसोको चाहिँ रातो हुन्छ, अनि त्यहाँ लेखेको हुन्छ कि अब प्रहरी वृत्त, अब एकछिनलाई भनौँ न महाराजगञ्ज प्रहरी वृत्त बौद्ध त्यसरी लेखेको हुन्छ कि तिनीहरूको युनिफर्म जस्तै हुन्छ भनौँ न। थुप्रो भिड, एकदम भिड थियो कि। त्यही त बसमा गइदियो त हामीलाई सबभन्दा राम्रो त हामी त्यही हो नि, हामीले खोजेकै त्यो हो नि, बसमा जति छिटो लग्यो त्यति राम्रो हाम्रो लागि। यहाँ बसमै गइरहेको छ नि के कुरो, त्यहीँ लानुपर्छ, त्यही प्रोसेस त सेम हो। यो चौथो पटक हो थपेको, दाइले पनि भन्नुभयो यो फोर्थ टाइम हो मलाई थपेको भनेर भन्नुभयो दाइले। त्यो दाइले नै भन्नुभयो। तेस्रो त हुँदै हुँदैन, तेस्रो त सम्भवै छैन नि। तेस्रो त तपाईँले कहाँ अब के गरे हो तपाईँको जाने कि ठगीमा त्यसरी पुरै जेलै आफ्नो पैसा पनि लिनुहुन्छ, अनि पुरै जेलमा बसेर के अरे उसमा बसेर कस्टडीमा बसेर अनि कहीँ केस लडिन्छ त जेलमा बसेर, के अरे अहिले त जे पनि जेल पनि भन्दैन अहिले त तपाईँको सुधार केन्द्र भन्छ के अरे, सुधार केन्द्र। त्यो त सम्भवै छैन नि। अब हुने भनेको त्यही हो, साधारण तारिक वा धरौटी। तर मलाई जहाँसम्म लाग्छ चाहिँ नि केस अनुसारले राम्रोसँग प्रेजेन्टेसन भयो, राम्रो स्टडी भयो भने त साधारण तारिकमा छुट्ने हो।
तर दाइसँग अब त्यहाँ बस्दा बस्दा प्रहरीहरूसँग राम्रै कोअपरेटिभ जस्तो लाग्यो क्या, राम्रै उनीहरूसँग राम्रै कुरा छलफल भनौँ न, साथीभाइ जस्तै व्यवहार चाहिँ देखेँ है मैले त्यो चाहिँ नि। हजुर।
पहिला अलिअलि फकाउनु पर्यो, दाना हाल्नु पर्यो, अनि डोकाले छोप्ने हो नि त।
त्यही त, अनि त्यो जोसी के एकचोटि जोस जोस भनेको दिपेन्द्र दाई कराउने बेलामा परेको थिएँ कि म, जोस थाउजन्ड समथिङ भनेर।
डोकाले म यहाँ भएका मान्छेलाई सबैलाई अघि प्रभुले भनेको कुरो चाहिँ पेड ग्रुपमा जति पनि जानुहुन्छ ढुक्क हुनु, तिनीहरूले जान्दैनन्। 100 and 110% जान्ने थियो भने 26 अरबको कारोबार भएको बजारमा तिनीहरूले 1 अरब मात्रै लगानी गरेर भने 3 अर्ब कमाउँछन् जान्नेले होइन। उनीहरूले हामीलाई भन्दै भन्दैनन्, टाइमै हुँदैन हामीसँग, क्लियर कुरो त्यति हो। तिनीहरूले
भने सर पहिला आफूले बाई गर्ने, अनि त्यसपछि ए त्यो आफू से आफ्नो खातामा आएपछि बल्ल त्यहाँनिर पेड ग्रुपमा भएकोलाई किनाएर आफू चाहिँ एनी how प्रफिटमा निस्किने। धेरैको मैले त्यस्तो टेक्निक बुझेँ कि।
त्यही हो नि त। तपाईँको के हुन्छ भने उनीहरू पेड ग्रुप चलाएको पनि पैसा कमाउनको लागि हो, हामीले स्टकमा छिरेको पनि पैसा कमाउनको लागि हो। जान्ने थियो भने त पेड ग्रुप किन चलाइरहनु पर्छ त? आफै बाई सेल गरेर ती पैसा कमाइहाल्थ्यो नि त। यो यहाँ पुग्छ भन्ने थाहा भयो त अर्कालाई फसाउनु हो नि त त्यो त। त्यहाँ ल्याएर कस्टमर बनाएको हो क्या, केही होइन त्यो। यो दोकान हो, कोपी मेरो कोपी यो बिग्रिन आँटेको कोपीलाई चाहिँ बेलुका होलसेलमा बेच्छ नि यो कालीमाटीतिर, त्यही हो। यति होलसेलमा लैजा, यो मेरो भोलिको बिग्रिन्छ मेरो तरकारी भन्ने जस्तै हो। तिनीहरूले बोलेर बेच्ने कुराहरू हुन् तिनीहरू भनेको। बजारमा बेच्ने बेलामा हल्ला हुन्छ, धेरै कुरो धेरै हा हो भनेको बेच्ने बेलामा हुन्छ। अस्ति साइडवाइज मार्केटमा 2500 2600 2400 हुँदा यही ग्रुपमा पनि यत्रो मान्छे हुँदैन थियो, सबै डराएर थुरुरी भएर बसेको थियौँ हामी नै पनि किन्ने कि नकिन्ने भन्दा होइन। त्यो हुन्छ, बेच्ने बेला भएपछि सबैले हल्ला गर्ने हो, बजारै हल्ला हुन्छ, नेचर हो त्यो बजारको। पहिले पहिले मलाई पनि 2508बाट छिरेर 2900मा बेच्दाखेरि राम्रो नाफा भएको थियो, त्यहाँबाट 2900 फेरि इन्ट्री गरेर 3200मा इन्ट्री गर्ने झ्याम दियो नेप्से सरलाई जस्तो। त्यसो अलिअलि त खुवाउँछ बेच्दाखेरि, बजारले सिकाउँछ बिस्तारो बिस्तारो। मैले स्टिल अहिलेसम्म बोकिरहेको छु भनेपछि थाहा नै छ सबैलाई, मैले 3200मा फसेको स्टकको